Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
नमस्कार दर्शकवृन्द, एबीसी वाचको आजको अङ्कमा स्वागत गर्दछु म किरण मरहट्टा। दर्शक महानुभावहरू, एबीसी वाच मार्फत हामीले राष्ट्रिय राजनीतिका विभिन्न पाटा प्रसङ्गहरूमा सामयिक सन्दर्भहरूमा छलफल गर्दै आएका छौँ। मुलुक यति बेला र आजभन्दा 7 वर्ष अघिदेखि निरन्तर एउटै एजेन्डा संविधान कहिलेमा बितिरहेका छ दिनहरू। आजको कार्यक्रममा पनि हामी त्योभन्दा बाहिर जान सकेनौँ। दर्शकवृन्द, संविधान निर्माण जनताको चाहना र मुलुकको ऐतिहासिक दायित्व हो। राजनैतिक दलहरूले यो दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी लिएका तर पूरा गर्न नसकेको आजको अवस्था हो। यद्यपि समय बाँकी छ र हामी आशा गरौँ केही राम्रो दिनहरू आउनेछ नेपाली जीवनमा। निकट भविष्यमा संविधान दिन सकुन् राजनैतिक दलहरूले। संविधान निर्माणको यो बहसमा जटिलताहरू धेरै छन् र त्यसलाई सही ढङ्गले सम्बोधन गर्न नसक्ने हो भने संविधान नै संविधान रहला या नरहला त्यो पनि प्रश्नको विषय हो। दर्शकवृन्द, विभिन्न विचार, आस्था, राजनैतिक दर्शन बोकेका राजनैतिक दलहरूको बीचमा सहमतिको दस्तावेज स्वरूप यो संविधान बनाउनु पर्ने अवस्था छ। संविधान सभाभित्र विभिन्न किसिमका राजनैतिक मत, मूल्य, मान्यता बोक्ने दलहरूको उपस्थिति छ र त्यसैमध्ये एउटा महत्त्वपूर्ण उपस्थिति जनाएको दल राप्रपा नेपाल पनि हो, जसले संवैधानिक राजतन्त्र र धर्म सापेक्ष नेपालको वकालत गर्दै आएको छ स्थापनाकालदेखि आजसम्म निरन्तर। आजको कार्यक्रममा पनि यो नछुट्ने विषय र साथै अन्य सामयिक राजनीतिहरूमा छलफल गर्नका लागि एक प्रखर वक्ताका रूपमा समेत नेपाली राजनीतिमा पहिचान बनाउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, नेपालको राजनीतिका लामो समयका निरन्तरका खेलाडी कमल थापा मसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ थापाज्यू। धेरै समयपछि तपाईँसँग एबीसी वाचमा कुरा गर्ने मौका जुट्यो।
हस्, धन्यवाद।
मलाई याद छ, मैले झन्डै 5 वर्ष अगाडि तपाईँको एउटा इन्टरभ्यू गरेको थिएँ एबीसी वाचमै, र त्यति बेला धर्मसापेक्ष वा संवैधानिक राजतन्त्र या अन्य तपाईँले त्यति बेला संविधान सभामा उठाउनुभएका कैयौँ महत्त्वपूर्ण मुद्दामा हामीले छलफल गरेका थियौँ र त्यो कार्यक्रमको मैले 3 पटक रिटेलिकास्ट गरेको थिएँ अध्यक्षजी, धेरै दर्शकहरूको मागका कारण। तपाईँ मिठो बोल्नुहुन्छ तर तपाईँको मान्यता चाहिँ धेरै पश्चगामी छ भन्ने टिप्पणी धेरै आयो था अध्यक्षजी, त्यहाँबाट सुरु गरौँ न आजको कार्यक्रम।
अब हेर्नुहोस्, पश्चिमतिर हिँडेको मान्छेले पूर्वतर्फ हिँडेकोलाई पश्चगामी देख्नु चाहिँ नि अस्वाभाविक होइन।
लाई पश्चगामी देख्छ। ओके,
जहाँसम्म राप्रपा नेपालले अवलम्बन गरेको सनातन हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र र सङ्घीयता होइन, स्थानीय स्वायत्त शासन प्रणाली, यो एजेन्डा,
राज्य पुनर्संरचनामा चाहिँ तपाईँ स्थानीय स्वायत्त शासनमा जानुभयो होइन?
हजुर, यी तिनैवटा एजेन्डा जो राप्रपा नेपालको मुख्य एजेन्डाका रूपमा हुन्, यो कुनै पनि तर्कको आधारमा पश्चगामी प्रतिगामी भन्ने आधार छैन।
ओके, होइन, राजनीतिमा त जुन मूल्य मान्यतालाई नागेर राजनीति अगाडि बढिसकेको हुन्छ नि, त्यो छोडिएको, नागिएको, खारेज गरिएको मान्यताहरूलाई त त्यही नै भनिन्छ जे शब्दमाथि हामी अहिले छलफल गरिरहेका छौँ।
होइन, वास्तवमा हेर्नुहोस्, अब के भने यो भारतको राजधानी नयाँ दिल्लीमा भारतीय शासक वर्गकै प्रत्यक्ष सहयोग, संलग्नता र प्रायोजनमा जुन 12 बुँदे समझदारी भयो, त्यो एउटा अपवित्र गठबन्धन थियो। र 62-63को जुन जनआन्दोलन भयो, आन्दोलन पछाडि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन मार्गचित्र अवलम्बन गरियो त्यो त्रुटिपूर्ण थियो भन्ने मान्यताका आधारमा राप्रपा नेपालले यो अलग पहिचान, अलग विचार।
त्यो सबै भारतीयहरूको डिजाइनमा मात्रै भएको थियो भनेर तपाईँले त्यत्रो जनआन्दोलन, जनयुद्ध, त्यसपछिका मधेस आन्दोलन, जनजातिका आन्दोलन, मागहरू, यो सबैलाई तपाईँ अपमान गर्न सक्नुहुन्छ अध्यक्ष, एउटा जिम्मेवार नेता हो नि तपाईँ पनि यो देशको, होइन?
होइन, हेर्नुहोस्, अब होइन सुन्नु न, अब जिम्मेवार नेता भएको हुनाले जिम्मेवार ढङ्गबाटै म आफ्नो कुराहरू राखिराखेको छु र सबैलाई म जिम्मेवारी ढङ्गबाट तथ्य सत्यको निष्पक्ष ढङ्गबाट मूल्याङ्कन गर्नको लागि पनि म आग्रह गर्छु।
हो, प्लिज।
मैले 62 साल मङ्सिर 6 गते त्यो 12 बुँदे समझदारी भयो, सम्भवतः 7 गते नै मैले आम सञ्चार माध्यमको अगाडि भनेको थिएँ कि यो अपवित्र गठबन्धन हो, यसको पछाडि भारतीय शासक वर्गको संलग्नता छ भन्दा त्यो बेलामा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले स्याल भुइँयाको आधारमा भनेका थिए, होइन, यसमा भारतीय शासक वर्गको कुनै संलग्नता छैन।
12 बुँदे तपाईँ त्यति बेला
तर अहिले तपाईँको के भने त्यो कुरा सत्य साबित भइसकेको छ।
अध्यक्ष, तपाईँ त्यति बेला राज्यको एउटा कार्यकारी निकायमा हुनुहुन्थ्यो।
हो, हामीलाई जानकारी थियो।
तपाईँले त्यसकारण त्यो सत्ताको विरुद्ध गरिएका सबै एग्रिमेन्टहरूको खिलाफमा बोल्नु त तपाईँको दायित्व पनि थियो त्यति बेला, होइन?
होइन, अब मलाई लाग्छ हेर्नुहोस्, अब यसरी पूर्वाग्रहको दृष्टिकोणबाट हामीले हेर्ने भन्दा पनि सत्य तथ्य के हो हेर्नुहोस् न। मैले चाहिँ कुन पृष्ठभूमिको आधारमा त्यो कुरा भने भन्दा पनि मैले उठाएका कुरा सत्य हो कि होइन, म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु।
मलाई एउटा क्लियर तपाईँले प्लिज।
पहिले म तपाईँलाई पहिले प्रश्न गर्न चाहन्छु कि मैले जुन चाहिँ 12 बुँदे समझदारी चाहिँ अपवित्र गठबन्धन हो भनेर भने त्यसलाई पुष्टि गर्ने क्रममा सबभन्दा पहिलो कुरा नेपाली काङ्ग्रेस र एमाले 2046 सालको आन्दोलनका संवाहक र 47 सालका संविधानको निर्माता हुन् कि होइनन्?
यस, अवश्य
उनीहरूले अवलम्बन गरेको सिद्धान्त भनेको संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र।
मान्दछु।
47 सालको संविधान र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र यो मुलुकको लागि ठिक छैन र यो पुरानो सत्तालाई ध्वस्त पारेर नयाँ जनवादी सत्ता स्थापना गर्नुपर्छ भनेर बन्दुक बोकेर जङ्गल गएको पार्टी नेकपा माओवादी। यी दुई विपरीत गन्तव्यमा हिँडेका यात्रीहरू हुन्। काङ्ग्रेस र एमाले नै त्यो पार्टी हो जसले माओवादीलाई आतंककारी घोषणा गर्यो, टाउको मूल्य तोक्ने काम गर्यो। उनीहरू जब राजाको माघ 19 को कदम पछाडि सत्ताबाट बाहिर परेको अनुभूति गरे, सत्ताको निमित्त आफ्नो सिद्धान्तलाई परित्याग गरेर दिल्लीको बाटो हुँदै माओवादीसँग सहकार्य गर्न पुगे।
परे त्यागेर गर्नुहोस्।
अर्कोतर्फ माओवादी जो पहिले राजासँग सहकार्य गर्न खोजेको थियो, अब बन्दुकबाट काठमाडौँ जित्न सकिन्न भन्ने भएपछि दिल्लीको बाटो गरेर ऊ पनि आफ्नो सिद्धान्तलाई परित्याग गरेर काङ्ग्रेस एमालेसँग साँठगाँठ गर्न पुग्यो। यस कारणले गर्दाखेरि मैले भनेको के भने यो अपवित्र गठबन्धन थियो। दुई विपरीत गन्तव्यमा हिँडेका यात्रीहरू, जस्तो उदाहरणको लागि भनौँ, काठमाडौँबाट काँकडभिट्टा हिँडेको यात्री र काठमाडौँबाट कञ्चनपुर जानको निमित्त हिँडेको यात्रीको सहकार्य नारायणघाटसम्म मात्र हुन्छ। आज मुलुकमा जुन किसिमको द्वन्द्वको अवस्था देखा परिराखेको छ, यो त्यसैको परिणाम
त्यसो भए मुलुक के 12 बुँदेभन्दा पछाडि फर्काइदिँदा राम्रो हो नि?
हो। निश्चय पनि त्रुटि होइन।
12 बुँदेभन्दा पछि फर्किनु पर्यो प्लिज।
म जहाँसम्म एउटा कुरा के भन्छ, परिवर्तनको हामी विरोधी होइनौँ, तर परिवर्तन निरन्तरता सहितको परिवर्तन हुनुपर्छ।
होइन, ओके। तर अध्यक्ष, मेरो एउटा कुरो तपाईँले पूरक प्रश्नको जवाब दिनैपर्छ यहाँनिर।
र म एउटा कुरा होइन, हजुर हजुर
जस्तो कि तपाईँ परिवर्तनको विरोधी होइन, म त्यसरी चित्रित गर्न पनि चाहन्न। तपाईँको पनि निश्चित राजनैतिक मूल्य मान्यता छ जसलाई जनताले मत दिएर तपाईँको उपस्थिति संविधान सभामा हो। तर तपाईँ जे भन्दै हुनुहुन्छ, जुन जगका आधारमा आजसम्मको व्यवस्था आयो 12 बुँदे, त्यसको जग थियो यो राजनैतिक परिवर्तनको, यही परिवर्तनभित्रको तपाईँ पनि एकजना अटाएको पात्र न हो यही परिवर्तनभित्र, होइन हजुर?
हामी यो हजुर
अब यो परिवर्तन 12 बुँदे जगका आधारमा भयो भने त्यो जग नै खराब थियो भनेर तपाईँले भन्दा ती सबै आन्दोलनहरू, जनता सडकमा उर्लेर गरिएका चाहिँ राजनैतिक व्यवस्थाको कायापलटहरू त्यो सबै गलत थियो भनेर तपाईँले भन्न सक्नुहुन्छ?
होइन, सुन्नुहोस् न, जनआन्दोलनको मुख्य म्यान्डेट भनेको संविधान सभाको चुनाव हो।
हो,
जहाँसम्म गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भने यो पार्टीहरूको एजेन्डा हो।
होइन, राजाको विरुद्ध सडकमा नारा लागेकै हो नि अध्यक्ष।
होइन, सुन्नु, नारा लाग्यो तर आन्दोलन कहाँ गएर अन्त भयो भन्नुहोस् त मलाई एकछिन। तपाईँले जवाब दिनुहोस् न, आन्दोलन कहाँ गएर अन्त भयो?
आन्दोलनको समयमा गणतन्त्र घोषणा भएन, ठिक
होइन होइन, त्यो त्यति मात्र त्यसरी भन्नु तपाईँ छुट पाउनुहुन्न, त्यति मात्र भने तपाईँ छुट, सुन्नु न, होइन, गणतन्त्र घोषणा नभएको मात्रै होइन, तपाईँले त्यति मात्र भन्न पाउनुहुन्न।
भएन त्यो गणतन्त्र घोषणा भएन।
त्यो आन्दोलनको अन्त्य राजा ज्ञानेन्द्रबाट 2063 साल जेठ वैशाख 11 गते 11 बजे राष्ट्रको नाउँमा सम्बोधन भएपछि हामीले जित्यौँ भनेर विजय उत्सवका साथ आन्दोलनकारीहरू घर फर्केका हुन् कि होइनन्?
ए वैशाख 11 हो,
र राजाबाट घोषणा भएको त्यो शाही घोषणा तत्कालीन आन्दोलनकारी शक्तिहरूले त्यो बेलाको आन्दोलनका कमान्डर नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको महाराजगञ्ज स्थित निवासमा बसेर तयार गरेको मस्यौदालाई राजाले पढ्ने काम गर्यो। त्यो सम्झौताको डकुमेन्ट हो। नारा निश्चय पनि अनेक लागे, म मान्दछु गणतन्त्रको नारा लाग्यो, राजाका विरुद्धमा नारा लाग्यो, अनेक किसिमका नारा लागेका छन्, तर नारा जेसुकै लागेको भए तापनि त्यो आन्दोलनको अन्त्य सम्झौतामा गएर टुङ्गिएको थियो। र म अहिले त्यतापट्टि जान चाहन्न। तपाईँले अघि गर्नुभएको जुन प्रश्नको कुरा छ, हेर्नुहोस्, हामी परिवर्तनका विरोधी होइनौँ, तर आजको दिनमा, आज तपाईँको माघ 21 गते किरणजी 2071 साल, आज तपाईँको चाहिँ स्टुडियोमा आएर मैले यो भनिराखेको छु, यो रेकर्डमा रहोस्, 20 वर्ष पछाडि पनि जनताले यसलाई चाहिँ मूल्याङ्कन गर्नेछन्।
फेरि 2071
म अहिले पनि दोहोऱ्याएर भन्छु, धर्मनिरपेक्षताले नेपालको राष्ट्रिय पहिचान, सङ्घीयताले राष्ट्रिय अखण्डता, गणतन्त्रले नेपालको सार्वभौमिकतालाई कमजोर बनाउँछ, यो लेखेर राख्नुहोस्।
तपाईँ त्यही मान्यता बोकेको यात्रीका हिसाबले तपाईँलाई कन्फिडेन्टली भन्नुलाई म अन्यथा मान्दैन कुरालाई।
निश्चय पनि म त्यही मान्यता हो, यही मान्यताको आधारमा हामी जनताको माझमा गएका छौँ र प्रजातान्त्रिक ढङ्गबाट, बन्दुक बोकेर होइन, सडकमा टायर बालेर होइन, संविधानको परिधिभित्र रहेर अत्यन्तै
फेरि कहिलेकाहीँ त बाल्नुभयो नि टायर तपाईँले पनि, हामीलाई याद छ नि, त्यो अलिक पुरानो कुरा भयो होला होइन, तर बाल्नु भएको हो।
होइन, त्यो टायर तपाईँको होइन, हामी चाहिँ तपाईँको के भनेदेखि
अघिल्लो संविधान सभाको कालमा एक दुई पटक तपाईँले पनि ठप्पै पार्नु भएको थियो,
होइन, मैले टायर बाल्ने कुरा गर्दाखेरि चाहिँ तपाईँको के भने टायर बाल्ने कुराले एउटा प्रतीकात्मक रूपमा मात्र भनेको, मैले के भनेदेखि चाहिँ सडकमा विद्रोहको माध्यमबाट हामी स्थापित भएका भने त्यो बाटो पनि जान चाहन्नौँ।
स्थापित भएका होइनौँ।
हामी संविधानको परिधिभित्रबाट, जनताको मतबाट आफ्नो एजेन्डालाई जनताको मन जितेर स्थापित गराउन सक्छौँ भनेर अगाडि
4बाट 23 हुनुभयो होइन,
अहिले 25 छौँ।
सरी 25 हुनुभयो।
हजुर
अध्यक्ष, अब आजको राजनीतिमा जाउँ है।
हजुर
तपाईँको राजनीतिक मूल्य मान्यताको बारेमा हामी जति छलफल गरे पनि एउटै निष्कर्षमा पुग्छौँ कि राप्रपा नेपाल यो मान्यतामा अडिग छ, होइन अध्यक्ष?
हजुर हजुर निश्चय पनि,
र त्यो तपाईँको मान्यतालाई कति वेट दिने भन्ने कुरा जनताको हातमा हो।
हजुर हजुर निश्चय पनि,
त्यो चुनावले देखाउला या अरू कुनै माध्यमद्वारा जनताले अनुमोदन गर्लान्।
हजुर
केही समय अघिसम्म तपाईँ देश दौडामा हुनुहुन्थ्यो नि होइन, काठमाडौँमा आएर त्यसको क्लाइमेक्स अन्त्य गर्नुभयो त्यो कार्यक्रमको, त्यसको एक्सपिरियन्स कस्तो रह्यो अध्यक्ष?
हो, हजुर हजुर। अब हामीले खास गरी नेपाललाई सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्नुपर्छ भन्ने मुख्य एजेन्डा बोकेर देशव्यापी रूपमा रथयात्रा गरेका थियौँ।
यस,
एक 10 दिनको यो रथयात्राको क्रममा मेचीदेखि महाकाली र महाकालीबाट काठमाडौँसम्म आइपुग्दा सडकमा हामीले लाखौँ जनतासँग भेटघाट र सहकार्य गर्ने अवसर पायौँ। र म त्यो आधारमा के निष्कर्षका साथ र बडो दृढताका साथ के भन्न सक्छु भने जुनसुकै पार्टीको भए तापनि, जुनसुकै विचारको भए तापनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्नेमा बहुसङ्ख्यक नेपाली जनता एकमत छन् भन्ने कुरा चाहिँ म अझ विश्वास
त्यो रथयात्राले तपाईँलाई विश्वास बढायो,
त्यसले थप पुष्टि गरेको छ।
पुष्टि गर्यो।
हजुर
तपाईँ सायद त्यसकै बलमा भन्दै हुनुहुन्छ कि एकचोटि मत फेरि एकपटक जनता कहाँ जाउँ, होइन? त्यो धर्मनिरपेक्ष र संवैधानिक राजतन्त्रको सवालमा तपाईँले एकपटक फेरि जनता कहाँ जाउँ भनेर बारम्बार भन्दै हुनुहुन्छ।
हजुर।
त्यो रथयात्राले तपाईँलाई कन्फिडेन्स बढायो, तर अब त्यसरी फर्किन सम्भव छ मुलुक?
अब हेर्नुहोस्, वास्तवमा के भनेदेखि जुन मार्गचित्रबाट हामीले अगाडि बढ्न खोजिराखेका छौँ त्यसको प्राविधिक रूपमा भए पनि हामी 8-9 वर्षदेखि अभ्यास त गरिराखेका छौँ।
अवश्य अवश्य।
त्यसको परिणाम के छ भन्ने पनि आज हामी देशले भोगिराखेकै छ, यसमा विस्तृत मैले व्याख्या गरिराख्नु पर्दैन। र त्यसलाई महान क्रान्तिकारी उपलब्धि भनेर यहाँ चित्रित व्याख्या गरिन्छ।
व्याख्या
यद्यपि मैले त संविधान सभाको बैठकमै भनेको छु, अहिले जसलाई चाहिँ महान क्रान्तिकारी उपलब्धि भनेर भनिएको छ यसको वास्तविक सूत्रधार, वास्तविक रचनाकार को थिए भन्ने कुरा अहिले बिस्तारै चाहिँ प्रश्न हुँदैछन्।
हाम्रा देशका राजनैतिक दल र दलका नेताहरू त ती योजनाकार र ती रचनाकारहरूको भरिया मात्र रहेछन् भन्ने कुरा घटनाक्रमले पुष्टि गरिराखेको छ। र अहिले त्यो उहाँहरूले चाहिँ महान क्रान्तिकारी उपलब्धि भनेको कुराहरू संस्थागत गर्न सकिएको पनि छैन। यो अवस्थामा जुन विवाद देखा परेको छ, खास गरी मूलभूत रूपले तीनवटा चाहिँ महत्त्वपूर्ण विवादहरू छन्, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता। यो विषयमा संविधानमा पनि प्रष्ट रूपमा व्यवस्था छ। यही अन्तरिम संविधान जसलाई काङ्ग्रेस, एमाले, माओवादीले बनाएको संविधान हो, यही संविधान सभाको नियमावली जसलाई हामी सबैले मिलेर बनाएका हौँ, त्यसमा पनि के प्रष्ट रूपमा लेखिएको छ भने संविधान निर्माणका तीनवटा विधिको व्यवस्था छ।
अवश्य अवश्य
संविधान कसरी बनाउने भन्दा तीनवटा विधि छ।
अवश्य।
एउटा सहमति, दोस्रो जनमत सङ्ग्रह, तेस्रो चाहिँ 2/3 बहुमतबाट।
सहमति, जनमत सङ्ग्रह, तेस्रो 2/3 बहुमत।
यो तीनवटा विधि र प्रक्रियामा सहमतिको हामीले 7 वर्षदेखि अभ्यास गर्यौँ, सहमति हुन सकिराखेका छैन। 2/3 बहुमतबाट निर्णय गर्ने अहिले प्रयास गरिएको छ, तर त्यसले मुलुकलाई द्वन्द्वतर्फ धकेलिरहेको छ र त्यसको सम्भावना गौण हुँदै गइराखेको छ। भने सहमति पनि हुन नसक्ने, 2/3 बहुमतबाट निर्णय पनि गर्न नसक्ने अवस्थामा संविधानले नै व्यवस्था गरे अनुसार जनमत सङ्ग्रहबाट फैसला किन नगर्ने? त्यो भयो भने त सबैको सम्मान इज्जत पनि रहने भयो, जनताले जे निर्णय गर्छन् त्यसैलाई मानेर जानुपर्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो।
अब संविधान सभामा जे भइरहेको छ नि आजको दिनमा, त्यहाँबाट हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँदा, जस्तो कि तपाईँको पार्टीको एउटा धारणा, नेकपा माओवादीको एउटा अर्को धारणा, तपाईँले भन्नुभयो जस्तो पुरानो संसदवादी दलहरूको एउटा धारणा होइन, त्यसको बिचमा जन्मिएको एउटा प्रश्नावली प्रस्ताव निर्माण समिति जसले सम्भवतः आजसम्मै संविधान सभालाई दुर्भाग्यपूर्ण हिसाबले बढी ध्रुवीकृत गरिदियो। आज मात्रै मैले तपाईँलाई स्टुडियोमा आमन्त्रण गर्दै गर्दा भ्रिकुटी मण्डपमा माओवादी अध्यक्ष प्रचण्ड, नेकपा माओवादीको अध्यक्ष प्रचण्डले ज्यादै कडा ढङ्गले अहिलेको राज्य व्यवस्था, राज्य सञ्चालनका रहेका दलहरू र यो सबैको विरुद्ध अभिव्यक्ति दिइरहनु भएको छ कि यो संविधान निर्माणको क्रममा मुलुक गइरहेको छैन, अब हामीले जनताको माझमा जानुपर्छ। संवैधानिक राजनैतिक सहमति तथा संवाद समितिको अध्यक्ष डाक्टर बाबुराम, सभापति बाबुराम भट्टराई त त्यही सभाबाट झोला देखाएर अब म झोला बोकेर पश्चिमको मोर्चातिर लागेँ है भनेर लाग्नुभयो। अब हेर्नुहोस् है अध्यक्ष, तपाईँले अघि भनेको 12 बुँदेको दुईटा मेजर पार्ट्सहरूको बिचमा यति ठुलो क्ल्यास भयो। अब यो घटनालाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
मैले त अघि सुरुमा भनेको थिएँ, यो स्वाभाविक
स्वाभाविक
परिणति, यो आउनु थियो, आयो। अझ योभन्दा ठुलो कन्फ्रन्टेसनको सम्भावना म देख्छु। हेर्नुहोस्, र म तपाईँलाई के पनि स्पष्ट पार्न चाहन्छु भने हेर्नुहोस्, वास्तवमा अब यो बडो दुर्भाग्यको कुरा छ कि 2007 सालमा देशमा प्रजातन्त्र आयो। अहिले 63-64 वर्ष पुगिसक्दा पनि हामीले एउटा स्थायी राजनीतिक व्यवस्था निर्माण गर्न सकेका छैनौँ र बारम्बार झन्डै आधा दर्जन जति हामीले संविधान परिवर्तन गरिसक्यौँ। त्यसको मूल कारण के हो भन्ने बारेमा आज कोही पनि गम्भीरताका साथ, सूक्ष्मताका साथ विश्लेषण गर्नको लागि तयार छैन। तात्कालीन घटनाक्रमको आधारमा मात्रै हामी व्याख्या गरिराखेका छौँ।
आधारमा व्याख्या गरिरहेका छन्। यहाँ मैले तपाईँ बस्नुभएकै चेयरमा कयौँ त्यस्ता सिनियर राजनीतिज्ञहरूसँग अन्तर्वार्ता गरेँ अध्यक्ष, र उहाँहरू सबै अहिले तपाईँले उठाउनु भएको ज्यादै गम्भीर प्रश्नको एउटै जवाब दिन्छन् कि संविधान सभाबाट संविधान आयो भने यो सबै कुराको समाधान हुन्छ। त्यो मिल्यो कुरो,
म त्यति सजिलोसँग मान्दैन। हेर्नुहोस्, मूल रूपमा त मैले अघि भने नि 63-64 वर्षको बिचमा पनि किन यो स्थायित्व आउन सकेन, त्यसको मुख्य कारण चाहिँ के हो भने निषेधको मानसिकता।
स्थायित्व आएन, विशेष गरी संवैधानिक स्थायित्व होइन अध्यक्ष। हजुर
7 सालमा प्रजातन्त्र आयो र त्यो बेलाको चाहिँ सङ्क्रमणकालीन अवस्थाको पृष्ठभूमिमा सबै चाहिँ समेटिएर संविधान बन्न सक्ने स्थिति रहेन। 15 सालको चुनाव भयो। 15 सालको चुनाव पनि धेरै लामो समय टिक्न सकेन। त्यो अवस्थामा झन्डै 30 वर्ष राजनीतिक दलहरू निषेधित भए।
अवश्य।
46 सालमा परिवर्तन भयो। त्यो परिवर्तन पछाडि माओवादी अटाउन चाहेन वा अटाउन सकेन। 62-63 को परिवर्तन भयो। यो 62-63 को परिवर्तन पछाडि हामी यहाँ उदाहरण त ठुल्ठुलो चाहिँ दक्षिण अमेरिकाको, दक्षिण अफ्रिकाको दिन्छौँ, तर दक्षिण अफ्रिकाका महान नेता नेल्सन मण्डेलाले अवलम्बन गरेको उदार राजनीतिक मान्यता चाहिँ हामी त्यसलाई चाहिँ स्वीकार गर्न सक्दैनौँ र भोलि सत्तामा पुगेको भोलिपल्टदेखि हामी निषेधको मानसिकता सुरु गर्छौँ।
राजनैतिक व्यवस्था र यस
त्यो नै मूल जड हो। त्यसैले संविधान बन्दैमा त्यो समस्याको समाधान हुन्छ भन्ने जरुरी छैन।
आज यो दूरी कसरी बढ्यो त भन्नुहोस् त? सत्ता पक्ष प्रतिपक्ष किन देखियो संविधान सभा?
अब यसमा पनि हेर्नुहोस्, म अब मैले यो अहिले तत्कालीन मेरो एउटा जुन असन्तुष्टि छ त्यो असन्तुष्टिको आधारमा मात्र भनेको नठानियोस्, तर इतिहासलाई हामी फर्केर हेर्ने हो भने के देखिन्छ भने काङ्ग्रेस र वामपन्थी विचारधाराको मूल धार, जसलाई अहिले एमाले प्रतिनिधित्व गरेको छ भनेर भनौँ, सुधारवादी धारलाई, यो दुईटा शक्तिले 7 सालको परिवर्तन लिएर आयो, 46 सालको परिवर्तन ल्यायो, 46 62 63 को परिवर्तनमा पनि सहायक भूमिका निर्वाह गर्यो।
सहयोगी बन्यो हो,
तर यही दुईटा शक्ति हो जसले फेरि त्यो परिवर्तन पछाडि परिवर्तनका उपलब्धिहरूलाई संस्थागत गर्न असक्षम भएको चाहिँ इतिहास छ। र अहिले पनि म के देखिराखेको छु भने वास्तवमा यो विनाशकाले विपरीत बुद्धि भन्ने हाम्रो नेपाली उखान छ नि चलन चल्तीमा, काङ्ग्रेस र एमालेको नेतृत्व वर्गमा त्यही विनाशकाले विपरीत बुद्धि देखा परे म देख्छु।
बारम्बार छ, बारम्बार छ।
अब संविधान निर्माण
के अर्थमा तपाईँ यो भन्दै हुनुहुन्छ? उहाँहरू भन्नुहुन्छ कि माओवादीमा त्यस्तो देख्नुहुन्छ अरे उहाँहरूले चाहिँ।
अब म कसरी भनिराखेको छु भने हेर्नुहोस्, वास्तवमा संविधान सभाको एजेन्डा भनेको वा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको एजेन्डा भनेको त्यसको मुख्य संवाहक कसैले चाहेर होस् कसैले नचाहेर होस् त्यो माओवादी नै हो।
अवश्य, धर्मनिरपेक्ष। अवश्य,
काङ्ग्रेस एमाले त
मलाई याद छ तपाईँले मसँगको पुरानो अन्तर्वार्तामा आज देश राप्रपा नेपाल र माओवादी दुईटाको एजेन्डाको बिचमा अगाडि बढिरहेको हो, जुधिरहेको हो भन्नुभएको थियो होइन?
हजुर हो हो हो, अहिले पनि त्यही हो।
त्यति बेला मतका आधारमा त्यो मान्न पनि सकिन्थ्यो, तर अहिले फेरि संविधान सभाले जसरी गणित फरक पारिदियो नि, त्यसपछि धेरै कुरा परिवर्तन भएको जस्तो माने दलहरूले।
होइन, गणित तपाईँको फरक भए तापनि वैचारिक दृष्टिकोणबाट ध्रुवीकरण अहिले पनि त्यही नै हो।
आज पनि उयो हो। ओके,
र अहिले अब चाहिँ विभिन्न कारणले गर्दाखेरि काङ्ग्रेस एमाले ठुलो शक्तिको रूपमा देखा पारेका छन्, त्यतापट्टि म जान चाहन्न।
प्राविधिक कारणहरू
तर म के चाहिँ स्पष्ट पार्न चाहन्छु भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष, यद्यपि हामी यसमा चाहिँ सहमत छैनौँ, र संविधान सभाको मूल एजेन्डा बोक्ने पार्टी ए माओवादी र मधेसवादी दलहरू संविधान निर्माणको प्रक्रियाबाट अलग भइराखेका छन्।
सहमत हुनुहुन्न।
अब राप्रपा नेपाल एउटा परम्परागत शक्तिको रूपमा जुन चाहिँ रहिरहेको छ, जसले निरन्तरता सहितको परिवर्तनको पक्षलाई वकालत गरिराखेको छ, अब त्यो शक्तिलाई पनि फेरि सडकमा पुर्याइदिने स्थिति निर्माण भइरहेको छ। यो कसको कारणले गर्दा भइराखेको छ? काङ्ग्रेस एमालेको कारणले गर्दा भइराखेको छ। त्यस कारणले मैले भनेको के भने विनाशकाले विपरीत बुद्धि, अब यही काङ्ग्रेस र एमालेको कारणले गर्दाखेरि फेरि एकपटक प्रजातन्त्र ध्वस्त हुने हो कि भन्ने खतरा म टड्कारो देखिराखेको छु।
यसलाई अलिकति तपाईँ इलाबोरेट गरिदिनुहोस् ताकि आम जनतामाथि तपाईँको भनाइ अलि क्लियर यसमा म जरुरी छ।
होइन
अझ जस्तो कि तपाईँले भन्नुभयो कङ्ग्रेस एमाले यो परिवर्तनको सवालमा खालि सहयोगी थिए, मेन प्लेयर ए नेकपा माओवादी थियो, तर आजको विगत 1-2 सातामा जे घटिरहेको छ घटना संविधान सभामा होस् या बाहिर राजनैतिक वृत्तमा, यो कङ्ग्रेस एमाले मुलुकलाई एउटा दुर्भाग्यपूर्ण बाटोमा लाँदैछ, विनाशकाले विपरीत बुद्धि। तपाईँहरू स्वयं पनि अटाउन नसक्ने गरी उनीहरू सङ्कीर्ण बन्दैछन्, होइन?
हो,
कसरी तपाईँ यस्तो भन्दै हुनुहुन्छ जो जनताले अनुमोदन गरेर पठाएका ठुला दलहरूका बारेमा?
होइन होइन हो, निश्चय पनि हेर्नुहोस्, अब काङ्ग्रेस र एमालेलाई ठुलो दलको रूपमा बनाए तापनि काङ्ग्रेस र एमालेको घोषणापत्रलाई संविधानको रूपमा रूपान्तरण गर्नको निमित्त जनताले त्यो मत दिएको होइन। हो, निश्चय पनि के भनेदेखि होइन
उनीहरूले के गरे र तपाईँ यस्तो दुर्भाग्यपूर्ण चित्रण गर्दै हुनुहुन्छ अध्यक्षज्यू?
होइन, म चाहिँ के किन गरिरहेको छु भनेदेखि अब यो संविधान सभाको गत चुनावको स्पष्ट म्यान्डेट भनेको कुरा के हो भने राप्रपा नेपालदेखि ए माओवादीसम्म को एजेन्डालाई सम्बोधन गर्ने गरी मध्यमार्गी धरातलमा उभिएर सबैलाई मान्य हुने संविधान निर्माण गर्ने जिम्मा चाहिँ काङ्ग्रेस र एमालेलाई दिएको।
अवश्य,
किनभने जनताले के सोच्यो भने त्यो माओवादीलाई मात्र दियो भने पनि एकपक्षीय हुन सक्छ, एउटा एक्सट्रिममा छ,
हुँदो रहेछ, विगतमा एक्सपिरियन्स नै भयो होइन?
एउटा एक्सट्रिममा छ, राप्रपा नेपाल अर्को एक्सट्रिममा छ।
अवश्य अवश्य,
भनेपछि काङ्ग्रेस र एमाले त्यो दुवैलाई लिएर आउन सक्छ, परम्परागत शक्ति र क्रान्तिकारी शक्ति।
ओके,
दुईटाको बीचमा एउटा मध्यमार्गी धार ल्याउन सक्छ भन्ने ठानेर काङ्ग्रेसलाई एमालेलाई त्यो म्यान्डेट दिएको। तर त्यो म्यान्डेट चाहिँ लाई पुरा गर्नुको सट्टा उसले दुवै शक्तिलाई चाहिँ के भन्दैन पाखा लगाएर अहिले चाहिँ नि अगाडि बढ्ने प्रयास गरिराखेका छ। र यो प्रयास गर्दै जाँदाखेरि म प्रष्ट रूपमा के देखिराखेको छु भने काङ्ग्रेस र एमालेको यो प्रयास सफल हुन सक्दैन।
हजुर,
यो एक त संविधान बनाउनै सक्दैनन् यो बाटोबाट।
उनीहरूले के गरे त्यस्तो जसले गर्दा तपाईँ यो प्रयास यस्तो भन्दै हुनुहुन्छ कि तपाईँहरू बाहिरिने अवस्था छ भन्दै हुनुहुन्छ?
अब जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हेर्नुहोस्, अब माओवादी र मधेसवादी दलको बारेमा त सबैलाई थाहा भइसकेकै छ।
अवश्य, आइसक्यो।
अब राप्रपा नेपालको जहाँसम्म प्रश्न छ, हेर्नुहोस्, हामीले
तपाईँहरू पनि संयुक्त रूपमा प्रस्ताव बुझाउनेमा हुनुहुन्थ्यो नि होइन, काङ्ग्रेस एमालेसँग?
हो राप्रपा नेपालले सुरुदेखि नै हेर्नुहोस्, मैले संविधान सभाको पहिलो बैठकबाटै चाहिँ मा भनेको हुँ कि जनताले हामीलाई 25 सिटमा मात्र चुनाव जिताएका छन्, त्यसले हाम्रो हैसियत हामीलाई थाहा छ। तर हामी चाहन्छौँ कि जनताको त्यो अभिमतको पनि सम्बोधन होस्, कुनै न कुनै स्थान हामीलाई पनि दिनुहोस् भन्ने हाम्रो चाहना हो। त्यतापट्टि सुनवाई भएन, होइन, संविधानमा हाम्रो एजेन्डाको पनि सम्बोधन होस् भन्ने थियो।
सरकारमा स्थान, संविधान,
त्यतापट्टि त उहाँहरूले सुरुदेखि नै एउटा सोचाइ राख्नु भएन। पछि हामी पार्टीले के गर्यौँ, ठिक छ, हाम्रो एजेन्डा सम्बोधन हुँदैन भने पनि विधि र प्रक्रिया अनुसार निर्णय हुन्छ भने प्रजातान्त्रिक मान्यता अनुसार हामी त्यो निर्णयलाई स्वीकार गर्छौँ भनेर हामीले विधि र प्रक्रियामा पनि साथ दिँदै गयौँ। अब अहिले गत माघ 11 गतेको संविधान सभाको बैठकले माओवादी र मधेसवादीको विरोधका बावजुद विवादित विषयहरूमा प्रश्न तयार गर्नको निमित्त एउटा प्रस्ताव समिति गठन गर्यो। त्यसमा हामी पनि बस्यौँ। त्यो 11 गतेको बैठकले त्यो प्रस्ताव समिति गठन गर्दाखेरि प्रष्ट र किटानीका साथ एक लाइनको त्यसको चाहिँ कार्यक्षेत्र तोकिदिएको छ। त्यो एक लाइनमा के भनेको छ भने संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समितिमा विभिन्न राजनीतिक दलहरूले प्रस्तुत गरेको अवधारणा पत्रको अध्ययन गरी विवादित विषयमा संविधान सभाबाट निर्णय गर्न सहज हुने गरी प्रश्नावली तयार गर्नु। एक लाइनको चाहिँ म्यान्डेट छ।
म्यान्डेट त्यो दिएको छ,
त्यो म्यान्डेटको विपरीत गएर अहिले यो तथाकथित यो चाहिँ प्रस्ताव समितिले
उपसमिति निर्माण गर्ने।
उपसमिति निर्माण गरेर जुन कार्यविधि तयार गर्यो र त्यो कार्यविधिमा चाहिँ के चाहिँ भनियो भनेदेखि चाहिँ नि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाउन पाइँदैन।
यस,
यो एउटा चाहिँ नेपालीमा उखान छ नि, नयाँ मुल्ला ज्यादा प्याज खाता है। यो काङ्ग्रेस एमाले भन्ने पार्टी वास्तवमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताका सक्कली सम्भाग त हुँदै होइनन्।
होइन होइन,
अब उनीहरूले चाहिँ के भने प्रमाणित गर्नको निमित्त यस्तो किसिमको घोट
हामी सबभन्दा ठुलो पहरेदार हौँ भनेर भन्नका लागि
लागि चाहिँ तपाईँको के भनेदेखि चाहिँ नि अब विषय पनि उठाउन नपाउने रे। मैले त्यही सभामुखजीलाई हामीले ज्ञापन पत्र पनि दियौँ र मैले सार्वजनिक रूपमा पनि भनेको छु कि संविधानको कुन चाहिँ धाराले, नियमावलीको कुन चाहिँ नियमले कि यो प्रश्नहरू उठाउन पाउँदैन भनेर चाहिँ निषेध गरेको छ। यदि त्यस्तो हो भनेदेखि त चुनावमा भाग लिनुभन्दा अगाडि तपाईँले भन्नु पर्दैन, प्रष्ट रूपमा भन्नु पर्यो नि। अब के भन्दैन, गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा चाहिँ कुनै छलफल गर्न पाइँदैन भनेर कि चाहिँ संविधानमा लेख्नु पर्यो र चुनावमा त्यो कुरा निषेध गर्नु पर्यो। हामी संविधानलाई मानेर चुनावमा जाँदाखेरि त्यही एजेन्डा लिएर जान पाइने, एक वर्षदेखि त्यही कुरा उठाउने, अब निर्णय हुने बेलामा चाहिँ हाम्रो प्रश्नै चाहिँ राख्न नपाइने।
बन्द
त्यो पनि कसले भनेदेखि संविधान सभाले भनेको छैन, समिति
छैन। एउटा संविधान सभाले बनाएको समितिको पनि उपसमितिले।
उपसमितिले।
अझ चाहिँ म एकछिन विज्ञापनमा यहाँनिर रोकिन्छु, त्यसपछि म आउनेछु कि यो के निरङ्कुशतातर्फ जाँदैछ भन्ने मेरो प्रश्नमा तपाईँ जवाफ दिनुहोला।
हस् हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा स्टुडियोमा हुनुहुन्छ। हामी मुख्य गरी सामयिक राजनीति र संविधान सभाको स्थितिका बारेमा उहाँसँग कुराकानी गरेका छौँ। अब एकैछिन प्रचार सामग्री, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
तर दिन प्रतिदिन प्रदूषित बन्दैछ नगर। हावा र ध्वनिमा फैलिँदैछ जहर। अपरेसन प्रदूषण आज राति 9 बजे।
नयाँ पत्रिका न्यानो योजना मात्र 1700मा वार्षिक ग्राहक बनो हजुर। शीतलहर पीडितलाई न्यानो माया बाँडो हजुर।
हरेक बिहान तपाईँको घरमा खबर आउनेछ।
त्यही पैसाले एउटा परिवारले कम्मल पाउनेछ।
नयाँ पत्रिका न्यानो योजना।
स्वागत छ तपाईहरूलाई जगदम्बाको देशमा।
विशाल हिमालयको देश मेरो, ज्योतिको दीप बल्दा लाग्छ राम्रो। उत्साह छ, उमङ्ग छ, विकास छ, उन्नति छ, प्रगति छ मेरो आफ्नै देशको। मेरो देश मेरो जगदम्बा,
यही नै त हो जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत गर्दछु। एबीसी वाचको आजको श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा मसँग हुनुहुन्छ। अध्यक्ष, हामी कुरा गर्दै थियौँ कि संविधान सभा निरङ्कुशतातर्फ जाँदैछ। संविधान सभाले पनि होइन, संविधान सभाले गठन गरेको एउटा समिति, त्यो पनि विवादित समिति, त्यसको उपसमितिले यस्तो निर्णय गरिदियो जहाँ संविधान निर्माणको प्रक्रियालाई नै अवरुद्ध र अलोकतान्त्रिक विधितर्फ लाँदैछ, होइन? जसले गर्दा माओवादी एक हिसाबले प्रक्रियाबाट बाहिरिसकेको छ, तपाईँहरू स्वयं पनि बाहिरिनु पर्ने अवस्था आइरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जुन मान्यताका साथमा जनतामा गयो र मैले अघि भने तपाईँ 4बाट 25 हुनुभयो, यसले केही न केही जनताले तपाईँलाई थप मन पराएको देखियो। संविधान सभामा तपाईँहरूलाई त्यसरी तपाईँहरूको मान्यता अनुरूपको एजेन्डामा विषय नै राख्न नपाइने र दर्ज गर्नै नपाइने भन्ने जुन किसिमको व्यवस्था र निर्णय गर्यो यो समितिले, अब के गर्नुहुन्छ तपाईँ?
अनि अब यो चाहिँ नि जुन समितिले यो अनाधिकार चेष्टा गर्यो, अब यसको बारेमा हामीले संविधान सभाका अध्यक्ष सुभाष नेवाङजीलाई लिखित रूपमा नै ज्ञापन पत्र दिएका छौँ कि यो आधारमा संविधानको उल्लङ्घन भयो, नियमावलीको उल्लङ्घन भयो र संविधान सभाको निर्णयको कार्यादेशको उल्लङ्घन भयो। त्यसकारणले यसलाई चाहिँ तपाईँ अब संविधान सभा नियमावलीको व्याख्याता पनि भएको, संविधान सभाको अभिभावक पनि भएको हुनाले यसलाई चाहिँ नि सच्याउने मार्गदर्शन गर्नुहोस् भनेर हामीले दिएका छौँ। अब त्यो सच्याएर हामीले आफ्नो पनि प्रश्न राख्न पाउने अवसर सिर्जना भयो भने फेरि यो पनि कस्तो चाहिँ विडम्बना छ हेर्नुहोस् भने, हामीले हिन्दू राष्ट्र स्थापना गरिदेऊ भनेर चाहिँ भने पनि छैन, हामीले राज संस्था फर्काइदियो र राज संस्था राखिदियो भनेर भने पनि होइन।
अवश्य
तर हाम्रो एजेन्डा जसलाई लिएर हामी जनताको माझमा गयौँ, 6 दोब्बर पहिलेको चुनावभन्दा 6 दोब्बर बढी स्थान र 6 दोब्बर मत पाएका छौँ, करिब 7 लाख भोट हामीले पाएका छौँ।
6 गुणा बढी
ती 7 लाख जनताको एजेन्डालाई सम्बोधन गर्ने कुरा त परै जाओस्, प्रश्न पनि राख्न नपाउने जुन किसिमको निरङ्कुश कार्य गरिएको छ, अब यसलाई सच्याइएन भने संविधान निर्माणको प्रक्रियाबाट स्वतः हामी चाहिँ बाहिरिनु पर्ने स्थिति आउँछ चाहिँ।
बाहिरियौँ, तपाईँहरूलाई बाहिर धकालियो होइन?
हजुर,
तपाईँहरू बाहिरिनु परेको पनि धकालिएको हो। यसमा जस्तो कि तपाईँ अहिले पनि जनमत सङ्ग्रह नै बटम लाइन भन्दै हुनुहुन्छ कि हाम्रो एजेन्डा दर्ज गर्न पाऊँ मात्रै भन्दै हुनुहुन्छ?
होइन, हाम्रो त तपाईँको हेर्नुहोस्, अब वास्तवमा के भने चाहना त हाम्रो एजेन्डा सम्बोधन भएर कुनै न कुनै रूपमा हाम्रो संविधान बिलियोस् भन्ने होस्, तर त्यो चाहिँ नि गर्ने अवसर नै नदिए पछाडि स्वाभाविक रूपले अबको अवस्थामा हामीले हिजोसम्मको अवस्थामा विधि र प्रक्रिया अनुसार चाहिँ गएको निर्णयलाई पनि हामी स्वीकार गर्छौँ भनेर गइराखेको, तर त्यो अवसरबाट हामीलाई वञ्चित गरिसकेपछि त स्वाभाविक रूपले अब हामीले नयाँ ढङ्गबाट प्रस्तुत हुनुपर्ने हुन्छ।
संविधानमा लिपिबद्ध होस्,
त्यो नयाँ ढङ्गबाट प्रस्तुत हुने क्रममा जनमत सङ्ग्रह बिना गरिएको निर्णय हामीलाई स्वीकार हुँदैन भनेर हामीले जाने चाहिने स्थिति बन्न सक्छ र त्यो बारेमा हामी चाहिने अब पार्टीभित्र पनि छलफल गर्दैछौँ। र अहिलेको हकमा चाहिँ के भने हामी जस्तो भोलि संविधान सभाको बैठक बस्दैछ, त्यहाँ हामी आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नेछौँ र त्यसको जवाब संविधान सभाबाट, संविधान सभाका अध्यक्षबाट हामी खोज्नेछौँ। त्यसलाई सच्याउने किसिमको प्रयास गरेन भने तीबाट हाम्रो प्रतिरोधको अभियान सुरु हुन्छ, भोलिदेखि नै सुरु हुन्छ। र त्यसपछि अब प्रतिरोध भने जस्तो भोलि अब यो म्याद थप गर्नको, समितिको म्याद थप गर्नको निम्ति प्रस्ताव ल्याउने भनेर भनिएको छ।
त्यो भने के हुन्छ प्रतिरोधको भने?
जब त्यो संविधान सभाले तोकिदिएको कार्यक्षेत्रभन्दा बाहिर गएर काम गरिराखेको छ भने त्यो समितिको म्याद थप गर्नुपर्ने आवश्यकतै छैन, त्यो भङ्ग गर्नुपर्छ या त्यसलाई सच्याउनुपर्छ।
भङ्ग गरिदिने।
अब त्यो नसच्याउनु भने त्यो प्रस्तावै हामी प्रस्तुत गर्नको निमित्त प्रतिरोध गर्दछौँ।
तपाईँहरूको एउटा एजेन्डा माओवादीसँग के मिल्यो भने या त्यो समिति भङ्ग गर, होइन? र अब माओवादी लगायतका 19 दलको सहभागिता बिनाको समिति त्यो चाहिँ कसरी वैधानिक हुन्छ जो संविधान सभामै नभएका दलहरूको समिति?
होइन, हजुर, होइन, अब त्यसको वैधानिकताको बारेमा भन्दा पनि मैले अघि पनि भने यो विनाशकाले विपरीत बुद्धि भनेर जुन भन्छु, यो बडो अहिले ठेट रूपमा अहिलेको घटनाक्रमसँग काङ्ग्रेस एमालेको गतिविधिसँगलाई लागू हुन्छ। अब माओवादी र मधेसवादी दलहरू बाहिरिँदाखेरि राजनीतिक वैधता र वैधानिक वैधताकोमा पनि प्रश्न उठिराखेकै छ। त्यो अवस्थामा कमसेकम राप्रपा नेपाल दोस्रो ठुलो प्रतिपक्ष दल भन्नुहोस् न, हाम्रो उपस्थितिले कुनै न कुनै रूपमा वैधता दिइराखेको थियो।
अवश्य, मैले त्यही जान्न चाहेको तपाईँबाट। अवश्य अवश्य, अर्थ राख्थ्यो, अर्थ राख्थ्यो,
अब त्यति सहज कुरोलाई पनि बुझ्दा बुझ्दै माओवादी र मधेसवादीलाई ल्याएर सबैलाई मिलाएर संविधान बनाउनु त कता हो कता, एउटा उनीहरूकै कार्यलाई चाहिँ वैधता प्रदान गरेर बसिरहेको शक्तिलाई पनि बाहिर धकेल्ने प्रयास गरिराखेको छ।
बाहिर धकेल्ने।
अब भोलि राप्रपा नेपाल पनि बहिष्कार गरेर यो प्रक्रियाबाट अलग भयो भने यो संविधान निर्माणको प्रक्रियाको राजनैतिक र चाहिँ संवैधानिक वैधता त पूर्ण रूपमै समाप्त हुन्छ।
माओवादीलाई लिएर आउने कुनै उपायहरू तपाईँ सुझाउन सक्नुहुन्न कङ्ग्रेस एमाले?
अब हेर्नुहोस्, चाहना राख्ने हो भने पर्याप्तहरू छन्। माओवादी र मधेसवादी दलहरूले जुन एउटा एजेन्डा उठाइराखेका थिए र सहमतिको अब बाबुराम भट्टराईजीले नै संविधान सभामा चाहिँ व्यक्त गर्नुभएको विचार अनुसार शासकीय स्वरूपमा फरक मत राख्ने, न्याय प्रणालीमा मिलिसकेको, निर्वाचन प्रणालीमा अलिकति बाँकी रहेको करिब करिब मिलिसकेको, एउटै नमिलेको भनेको यो पाँचवटा जिल्ला तराईका झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई कता राख्ने, कुन प्रान्तमा राख्ने भन्नेमा मात्रै विवाद रहेको, अत्यन्तै झिनो विवाद रहेको अवस्थामा परिस्थितिलाई यसरी जटिल हुने ढङ्गबाट अघिल्तिर नबढाएको भए हुन्थ्यो।
मिलिसकेको, अवश्य मिलिसकेको करिब करिब। कैलाली कञ्चनपुर
र यो अवस्थामा के भन्थ्यो भने अहिले पनि माओवादी र मधेसवादी दललाई नसमेटिकन संविधान निर्माण गर्दाखेरि त्यो अघि पनि मैले भने कि यसको मूल संवाहक नै बाहिर रहेको अवस्थामा निर्माण हुने संविधानले को एउटा चाहिँ पूर्णतामाथि नै प्रश्न चिन्ह उठ्न सक्ने खडा रहन्छ।
किन?
त्यसले द्वन्द्वलाई चाहिँ यथावत कायम राख्छ, हैन। यो तपाईँको संविधान सभाबाट संविधान निर्माण गर्ने भन्ने कुरा त एउटा शान्ति प्रक्रियाको पनि अङ्ग हो, द्वन्द्वलाई अन्त गर्ने एउटा माध्यमको रूपमा स्वीकार गरे हो।
अवश्य अवश्य अवश्य,
अब त्यो द्वन्द्वको बिउ जहाँको त्यहीँ राखेर त चाहिँ यसको कुनै अर्थ आउँदैन, हैन। त्यस कारणले गर्दाखेरि यदि चाहना राख्ने दृढ इच्छा शक्ति हुने हो भने अहिले पनि सबै राजनैतिक शक्तिहरूले सम्मानजनक ढङ्गबाट सहभागी भएर संविधान निर्माणको कार्यलाई पूर्णता दिन सक्ने सम्भावना पर्याप्त छ भन्ने मलाई लाग्छ।
जीवित छ। अध्यक्ष, तपाईँ यो भन्दै हुनुहुन्छ कि मेन प्लेयरहरूलाई बाहिर राखेर गेम कसरी हुन्छ, होइन? र साथै फेरि त्यति ठुलो डिफ्रेन्सेस, त्यति धेरै मत भिन्नताहरू पनि त होइन हाम्रा राजनैतिक दलहरूमा। सामान्य प्राविधिक विषयमा अल्झिएर त्यसलाई तनावपूर्ण रूप दिएर सेन्सिटाइज गरेर परिस्थितिलाई गलत ढङ्गबाट चित्रण गरेर गलत दिशातर्फ मोडिँदैछ। तपाईँले भन्नुभयो जस्तै कङ्ग्रेस एमाले गरिरहेको हो भने उनीहरू किन यो गर्न चाहन्छन्? तपाईँको के मनोविज्ञान हो
होइन, मैले वास्तवमा कङ्ग्रेस एमालेको साथसाथै माओवादी र मधेसवादी दलहरूको पनि वास्तविक नियत चाहिँ बुझ्न सकेका छैन हेर्नुहोस् अहिलेसम्म।
अहिलेसम्म?
किनभने अब हाम्रो त आधारभूत रूपमै मान्यतामा फरक छ, तब उहाँहरूको बिचमा सबै मान्यतामा चाहिँ एक ठाउँमा रहेकोमा पनि यति सानो झिनो विवादलाई लिएर यति ठुलो द्वन्द्वको स्थिति सिर्जना किन भयो?
अवश्य।
एउटा गम्भीर प्रश्न के उठिराखेको छ भने कहीँ रिमोट कन्ट्रोलले काम गरिराखेको छ कि र रोबोटको रूपमा यी अहिलेका चाहिँ प्रमुख राजनैतिक शक्तिहरू आपसमा भिडन्त गरिराखेका त होइनन्? होइन भने पाँचवटा जिल्लालाई कहाँ राख्ने भन्ने बारेमा सिङ्गो मुलुकलाई तपाईँको द्वन्द्वमा धकेल्ने गर्ने क्रममा दुवै पक्ष काङ्ग्रेस एमाले पनि किन यति चाहिँ रिजिड भएर आयो, ए माओवादी र मधेसवादी दल यति भावुक भएर एउटा भावनात्मक रूपमै किन चाहिँ उहाँहरू चाहिँ हिजोको चाहिँ जनयुद्धकै जस्तो चाहिँ एउटा भावुक चाहिँ मानसिकताका साथ चाहिँ प्रस्तुत भइराख्नु भएको छ?
सफर गराउने, द्वन्द्वमा धकेल्ने। अवश्य। प्रतिष्ठाको हो,
यो बुझ्न नसक्ने एउटा चाहिँ बडो विषय हेर्दा विषय तपाईँको अत्यन्तै सानो, 2 घन्टा छलफल गऱ्यो भने टुङ्गेला जस्तो विषय छ, तर चाहिँ त्यसले चाहिँ ल्याएको परिणाम चाहिँ अप्रत्याशित किसिमको भिडन्तको जुन सम्भावना छ, त्यसले गर्दाखेरि शङ्का चाहिँ के देखिएको छ भने कहीँ चाहिँ तपाईँको जुन शक्तिले, अब यसलाई अन्यथा चाहिँ नलिदिनु होला, किनभने के भने मैले अघि पनि भनेको छु, यो महान क्रान्तिकारी उपलब्धि भनेर भनिएको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको वास्तविक सूत्रधार र रचनाकार अरू नै कोही थिए।
विडम्बनापूर्ण, विडम्बनापूर्ण।
त्यो सूत्रधार र रचनाकारहरूको डिजाइन अझै पुरा नभइसक्या हो कि? त्यस पछाडि पनि उनीहरूले खालि नेपालको हितको निमित्त मात्रै गणतन्त्र, नेपालको
अझै क्षति भोग्नुपर्नेछ नेपाल र नेपालीले।
त्यो सम्भावनालाई म इन्कार गर्न चाहन्न, किनभने जसले चाहिँ नि तपाईँको यो चाहिँ नि डिजाइन गरेर यी एजेन्डाहरू नेपालमा चाहिँ नि लादिएको छ, उनीहरूले नेपालको मात्रै हित सोचेर यी एजेन्डाहरू स्थापित गरिएको हो भन्ने कुरा त म मान्दिनँ। हेर्नुहोस्, त्यसको पछाडि केही चाहिँ नि तपाईँको अन्तर्निहित कारणहरू हुन सक्छ र त्यो कारण पुरा नभएको कारणले गर्दाखेरि नेपाललाई फेरि निरन्तरको द्वन्द्वको चक्रमा पारिदिने जुन किसिमको चाहिँ प्रयास अहिले उचालिराखेको म देख्छु।
हित सोचे
हेर्नुहोस्, जुन ढङ्गबाट बाह्य शक्तिका चाहिँ चलखेल बढिराखेका छ, नेताहरूको घर घरमा गएर सार्वजनिक रूपमा वक्तव्य दिएर एउटाले भन्छ प्रक्रियाबाट जाऊ, अर्कोले भन्छ सहमति गर, पब्लिकली एउटा कुरा भन्ने छन्, भित्रभित्र अर्को कुरा उचालिदिइराखेका छन्। अब यो सबैले हेर्दाखेरि चाहिँ एउटा अलि डरलाग्दो चाहिँ अवस्थातर्फ मुलुक गइरहेको कि
एक्सटर्नल फोर्सेसहरूको भूमिका बढी भयो होइन हजुरज्यू?
त्यो देखिन्छ।
र मलाई, म सरी टु से, तर कतिपयले भन्छन् कि तपाईँको पार्टीको पछाडि पनि कुनै एक्सटर्नल फोर्सेसहरूको ब्याकिङ छ।
अनि राप्रपा नेपालको स्थापना नै यस्तो परिस्थितिमा भएको जति बेला बाह्य शक्तिको चलखेल तीव्र रूपमा बढेको थियो र त्यो बाह्य शक्तिको चलखेलले नेपाललाई नोक्सान पुर्याउँदैछ भन्ने मान्यताको आधारमा हामी खडा भएको हुनाले हामी कुनै पनि बाह्य शक्तिसँग साँठगाँठ गरेर जाने भन्नेबाट त सोच्न पनि सक्दैनौँ। हेर्नुहोस्, म खालि एउटै कुरो चाहिँ म चिन्ता चाहिँ के देखिराखेको छु भने अब अहिले जुन किसिमबाट परिस्थिति बिग्रिएर गइराखेको छ नि, जुन किसिमबाट तीव्र ध्रुवीकरण भइराखेको छ, जुन किसिमको वाक युद्ध भइराखेको छ, जुन किसिमको चाहिँ अहिले तयारीहरू भइराखेको छ, त्यसले गर्दाखेरि संविधान बन्ने कुरा त परै जाओस्, फेरि एउटा नयाँ
चक्रव्यूहमा
चक्रव्यूहमा हामी फस्न थालेका हौँ कि? अब यो चाहिँ जुन राम्रो नराम्रो जे होस् चाहिँ यसको अब चाहिँ हामीले अब हामी समीक्षा गरौँ न, तर यो चाहिँ के भने राम्रो नराम्रो जे भए तापनि अब यो जुन चाहिँ नि यो 12 बुँदे समझदारी पछाडि सुरु भएको चाहिँ नि जुन एउटा श्रृङ्खला थियो, त्यो श्रृङ्खलालाई अब नयाँ द्वन्द्वको रूपमा चाहिँ नि परिणत गराउन खोजिएको छ कि भन्ने आशंका म देखिरहेको छु।
भोलि समीक्षा गरौँला। खालि आज तपाईँ यो परिकल्पना गर्दै हुनुहुन्छ कि
एकदम अहिलेको स्थिति हेर्दाखेरि आउने चैत वैशाखसम्ममा फेरि नेपाल चाहिँ एउटा नयाँ द्वन्द्वमा पर्छ कि भन्ने म देख्छु।
अध्यक्ष, अब अलिकति तपाईँको पार्टी जीवन र तपाईँको निजी जीवनसँग जोडिएका केही जिज्ञासाहरू म राख्छु। मसँग धेरै कम समय छ। आजको कार्यक्रममा रोचक वार्ताहरू, विषयहरू तपाईँले यहाँ प्रस्तुत गर्नुभयो। मैले सिधा जान्न चाहेको चाहिँ राजतन्त्रसँग तपाईँको पार्टीको एजेन्डा रहनुमा तपाईँको व्यक्तिगत सम्बन्धले काम गर्यो, संस्थागत सम्बन्धले काम गर्यो या राजनीतिक सम्बन्धले काम गर्यो? हजुर,
म तपाईँलाई बडो इमान्दारीका साथ भन्छु, हेर्नुहोस्, मेरो हृदयको मन देख्नुको कुरा भनिराखेको छु।
प्लिज।
नेपालमा राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मेरो हृदयको मनको कुरा हेर्नुहोस्, यो मलाई कसैले तपाईँको चाहिँ नि पढाएको पनि होइन, यो मेरो आत्माले नै स्वीकार गरेको कुरा हो। त्यसर्थ राज संस्थासँगको हाम्रो सम्बन्ध, पार्टीको सम्बन्ध, मेरो सम्बन्ध भने नितान्त सैद्धान्तिक सम्बन्ध मात्र, त्यति मात्र।
राजनीतिक सम्बन्ध, सैद्धान्तिक। ओके, तर मैले सोधेको प्रश्नको खालि एउटा पृष्ठभूमि चाहिँ के थियो भने तपाईँ राजाको सक्रिय शासन व्यवस्थामा धेरै नजिक भएर त्यो सत्तामा पनि काम गर्नुभएको एउटा पात्रका कारणले मैले तपाईँलाई त्यो पृष्ठभूमिका आधारमा तपाईँ यो सिद्धान्त बोकिरहनु भएको हो भनेर सोधेको।
होइन, नितान्त होइन। हेर्नुहोस्, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने अब राजाबाट माघ 2061 साल माघ 19 मा यो कदम चालिएको हो।
61 माघ 19,
म राजाको नेतृत्वमा बनेको सरकारमा 2062 साल मङ्सिर 22 गते पुग्या हुँ। हेर्नुहोस्, झन्डै तपाईँको चाहिँ एक वर्ष चान्चुनकोमा करिबमा चाहिँ गएको हुँ।
एक वर्षको फरक
देश गृहयुद्धको सङ्कटमा परिरहेको
होइन। तपाईँको त्यसअघि पञ्चायती व्यवस्थादेखि नै एउटा सहभागिता त थियो नि राजनीतिमा,
होइन। राज संस्था, नेपालको संवैधानिक राज संस्था आवश्यक पर्छ भन्ने कुरामा त जहिले पनि निरन्तर रूपमा म हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु।
ले मुलुक चलाइरहनु
हेर्नुहोस्, म एउटा तपाईँको के भने समय र सुविधा अनुसार चल्ने व्यक्ति होइन।
हो, तर हजुर त्यस्तो देखियो तपाईँ होइन, तर तपाईँभन्दा पुराना पनि राजासँग सान्निध्य रहेर काम गरेका खेलाडीहरू जस्तो सूर्यबहादुर थापा या पशुपति शमशेर, लोकेन्द्र बहादुर चन्द लगायतका नेताहरू अहिलेको परिवर्तित राज्य व्यवस्थामा राजनैतिक मूल्य मान्यता अँगालिसकेको अवस्थामा तपाईँ चाहिँ किन त्यहीँ रहनुहुन्छ भन्ने मात्रै मेरो, उहाँहरू समयले छोडिसकेपछि तपाईँले चाहिँ समय रहनुपर्ने कारण के थियो होला, मैले यति जान्न चाहेको।
हजुर हजुर। होइन, अब वास्तवमा के भने अनि हेर्नुहोस्, अब के भने नदी जब नदीमा भेल आउँछ त्यो भेलको प्रवाह सँगसँगै बगेर जान सजिलो हुन्छ।
अवश्य
धेरैले त्यो प्रवाहसँगै बगेर रुचाउनु भयो, समय र सुविधा अनुसार चल्न चाहनुभयो। मैले चाहिँ प्रतिकूलताका बावजुद आफ्नो अन्तरात्माले देखेको कुरामा अडिने चाहिँ प्रयास गरेँ। यो ठिक गरेँ बेठिक गरेँ त्यो चाहिँ भोलिको पिँढीले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो।
मूल्याङ्कन गर्ला,
एउटा विकल्प हामीले नेपाली जनताको सामुन्ने चाहिँ प्रस्तुत गरेका छौँ।
अल्टरनेटिभ फोर्सका रूपमा तपाईँहरू रहनुभयो राजनीतिमा।
हामी मन, वचन र कर्मले जनताको सर्वोच्चता र प्रजातन्त्रमा हामी विश्वास गर्छौँ। खालि के भने नेपालमा राज संस्था एउटा नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, जुन किसिमको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश छ, यो पृष्ठभूमिमा चाहिँ राजनीति र त्यो पनि चुनावी राजनीतिभन्दा माथि उठेको एउटा न्युट्रल साझा संस्था चाहिँ नि आवश्यक पर्छ भन्ने चाहिँ जुन मान्यता हो, त्यो मान्यतालाई खण्डन गर्नुपर्ने धरातली यथार्थ पनि फेरि विकास भएको छैन।
अवश्य
यो 8-9 वर्षको बिचमा चाहिँ नि त्यो पनि देखिएको छैन।
अवश्य अवश्य,
र मैले त बारम्बार भन्ने पनि गरेको छु के भनेदेखि यदि गणतन्त्रले राष्ट्रियतालाई बलियो बनायो भने, गणतन्त्रले प्रजातन्त्रलाई बलियो बनायो भने, गणतन्त्रले देशको आर्थिक विकास गरेर नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्यायो भने मैले
त्यो नमान्नुपर्ने कुनै कारण त छैन, गर्नै पर्दैन।
होइन, मैले छोडेँ भनेर घोषणा गर्नै पर्दैन।
अवश्य आफसे आफ छोडिँदै जानेछ।
त्यो आफै तपाईँको चाहिँ के भने त्यो परिस्थितिले निर्माण गर्ने कुरा हो।
यस, अन्तमा अब समाधान के देख्नुहुन्छ त तपाईँ? यो अहिलेको जुन विनाशकाले विपरीत बुद्धिदेखि लिएर मुलुक भयङ्कर द्वन्द्वमा जान सक्छ झन्डै 2 महिनापछि 3 महिनापछि भनेर तपाईँले एउटा प्रक्षेपण गर्नुभयो। सामान्य राजनीतिज्ञले गरेको प्रक्षेपण होइन यो, जसले यो देशलाई, देशको राजनीतिका आजका खेलाडीहरूलाई, राजनीतिक व्यवस्थालाई मलाई लाग्छ विगत 50 वर्षदेखि तपाईँ नजिकबाट चिन्दै आउनुभएको छ।
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेरै मैले यो कुरा भनेको हुँ कि अहिलेको यो ट्रेन्डलाई चाहिँ हामीले चाहिँ रोक्ने प्रयास गरेनौँ भने आगामी चैत वैशाखसम्ममा एउटा भयङ्कर परिस्थिति आउन सक्ने म खतरा देख्छु।
समाधान
हेर्नुहोस्, त्यसले अब त्यो अहिले कुन आकारमा आउँछ, कुन रूपमा आउँछ भनेर म भन्न सक्दिनँ, तर मूल रूपमा त्यसको क्यारेक्टर भने चाहिँ के भने राजनीतिक दलहरूको नियन्त्रणभन्दा परिस्थिति बाहिर जान सक्छ।
त्यो भने कस्तो परिस्थिति हो, रोक्ने कसरी?
हेर्नुहोस्, त्यो स्थिति म सम्भावना देख्छु।
अनि
त्यसमा बाह्य शक्तिहरूको पनि भूमिका होला। अब यसलाई रोक्ने क्रममा चाहिँ मेरो एउटा चाहिँ सबै राजनीतिक दलका नेताहरूलाई आग्रह के छ भने अहिले आजको मितिमा जे जस्तो किसिमको चाहिँ अवस्थामा हामी पुगेका छौँ, तत्कालै यसलाई यथास्थितिमा रोकौँ। अब यो प्रश्नावली समिति, प्रस्ताव समिति, म्याद थप आदि इत्यादि कुरा केही पनि नगरौँ।
जहाँ छ त्यसलाई पहिला फुल स्टप गरौँ र संविधान सभामा भएका सबै राजनैतिक दलका शीर्ष नेताहरूको एउटा गोलमेज सम्मेलन जस्तो गरौँ र त्यहाँबाट एउटा सहमतिको मार्गचित्र तयार गरौँ। आगामी 2 महिना 3 महिनाभित्रमा संविधान निर्माण गर्ने नयाँ कार्यतालिका सहितको चाहिँ मार्गचित्र निर्माण गरौँ र त्यो मार्गचित्र प्रति सबै प्रतिबद्ध भएर अघिल्तिर बढौँ। मलाई लाग्छ अहिलेको अवस्थामा यो एउटा चाहिँ नि विधि हुनसक्छ। अब त्यहाँ अब त्यो त्यस किसिमको चाहिँ अपर्च्युनिटी आयो भने आजै मैले चाहिँ अहिले भनिहाल्नु त्यति उपयुक्त पनि हुँदैन। एउटा मध्यमार्गी बाटो, किनभने यो देशलाई सङ्कटबाट दुर्घटनाबाट जोगाउनको निमित्त राप्रपा नेपालको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
अवश्य हुनुपर्छ, हुनुपर्छ।
हेर्नुहोस्, अब के भने हाम्रो एजेन्डा स्थापित होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर के भनेदेखि देशै बर्बाद भयो, घरै आग लाग्यो भनेदेखि त त्यो एजेन्डा कहाँ राख्ने चाहिँ? त्यस कारण पहिला त यो दुर्घटनाबाट जोगाउनु पर्यो नि। त्यो दुर्घटनाबाट जोगाउने क्रममा यदि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू लगायतका नेताहरू चाहिँ उहाँहरू तयार हुनुहुन्छ भने अहिलेको स्थितिलाई चाहिँ नि फुल स्टप गरेर नयाँ ढङ्गबाट कार्यतालिका बनाएर अगाडि बढ्ने चाहिँ प्रयास गरौँ। त्यो बैठकमा मध्यमार्गी चाहिँ नि राप्रपा नेपालको म भन्दिनँ, यो दुर्घटनाबाट देशलाई जोगाउने मध्यमार्गी प्रस्ताव हामी नै प्रस्तुत गर्न तयार हुन्छौँ।
Thank you so much अध्यक्षज्यू।
हस्, धेरै धेरै धन्यवाद।
मुलुक सफर हुनु अघि नै यहाँहरू जस्तो जिम्मेवार नेताहरूले हामी जनतालाई कमसेकम राहत दिनुहोस्, संविधान दिनुहोस्, शान्ति दिनुहोस् र यो देशको प्रगतिको लागि हामी केही गर्न सक्ने हामीलाई ग्राउन्ड दिनुहोस्। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग राप्रपा नेपालका अध्यक्ष कमल थापा स्टुडियोमा हुनुहुन्थ्यो र हामीले सामूहिक राजनीतिमा उहाँको पार्टीको दृष्टिकोणहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। एबिसी वाच युनिट अहिलेको लागि बिदा चाहन्छ। नमस्कार।
Sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट। देशको मेरुदण्ड Jagdamba steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।